तेल बढी खाने हुन्छ, नतान्ने।
ए भनेपछि अब यसो गाडीमा त्यो बजारमा कालो धुवाँ फाल्दै हिँडेका गाडीहरूको अक्सर त्यस्तै हो तपाईँको त्यो?
हजुर, त्यो धुवाँ फाल्दै हुन्छ नि, पम्प बिग्रेको, त्यो इन्जिन बिग्रेको होइन कि पम्प बिग्रेको, कालो मुस्लो धुवाँ फाल्ने, तेल बढी खाने भनेको पम्प बिग्रेको
यसको चाहिँ हामीले यहाँ ल्याइसकेपछि त्यसको उपचार हुन्छ भनौँ न, होइन?
हुन्छ। हजुर, यो धुवाँ फाल्ने समस्या चाहिँ सन्चो हुन्छ। हजुर,
एकचोटि बनाएपछि कति समयसम्म हुन्छ यो?
हामीले 6 महिना ग्यारेन्टी दिन्छ, 6 महिना ग्यारेन्टी दिन्छ। 6 महिना मात्रै चल्दैन नि पम्प त, अब 2 वर्ष 3 वर्ष तपाईँले बनाएको 2.5 वर्ष भयो, 3 वर्ष भयो, फेरि बना।
नमस्कार, कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ पोखराको औद्योगिक क्षेत्रको नजिकै रहेको पोखरा डिजेलका बारेमा, जो पोखरा डिजेलसँग सम्बन्धित रहनुभएका आनन्द खाँड, जो 53 सालबाट व्यवसायमा निरन्तर लागिराख्नु भएको छ। यति लामो समय एउटै व्यवसायमा निरन्तर लागेर उहाँको जीवनको सुरुवात र वर्तमान अवस्था र भविष्यका बारेमा हामी कुराकानी गर्ने प्रयत्न गर्छौँ। नेपालीहरू नेपालमा केही पनि गर्न सकिँदैन, नेपालमा सम्भावना नै छैन भन्ने गर्दछन्, त्यसका लागि पनि यो एउटा उदाहरण बन्न सक्छ। आजको कार्यक्रम उहाँसँग गरिएको कार्यक्रम प्रस्तुत गर्दैछौँ। प्राविधिकमा सन्तोष दाइ नमस्कार।
नमस्ते।
आउनुहुन्छ दाइ?
हजुर,
दाइ यो पोखरा डिजेल भनेको चाहिँ के हो भनिदिनुहोस् न खासमा।
यो डिजेल भनेको चाहिँ डिजेलबाट चल्ने पम्प नोजल इन्जेक्टर हुन्छ, डिजेलबाट चल्ने। पेट्रोलबाट चल्ने कार्बोरेटर भनिन्छ भने कार्बोरेटर प्लग हुन्छ पेट्रोलबाट चल्ने। डिजेलबाट चल्ने चाहिँ पम्प र नोजल भन्ने हुन्छ। अब सिधै भाषा भन्दाखेरि फ्युल पम्प भन्ने पनि हुन्छ होइन। अब सोधै कुरा गर्दा त अब पम्प
त्यो चाहिँ भनेको अब त्यो चाहिँ बनाउने हो हामीले गाडीको त्यो बिग्रेसी कि कस्तो खास के हो?
बिग्रिएपछि बनाउने, पम्प बिग्रिएपछि सेतो धुवाँ फाल्ने, कालो धुवाँ फाल्ने, अनि तेल बढी खाने हुन्छ, नतान्ने।
ए भनेपछि अब यसो गाडीमा त्यो बजारमा कालो धुवाँ फाल्दै हिँडेका गाडीहरूको अक्सर त्यस्तै हो तपाईँको त्यो?
हजुर, त्यो धुवाँ फाल्दै हुन्छ नि, पम्प बिग्रेको, त्यो इन्जिन बिग्रेको होइन कि पम्प बिग्रेको, कालो मुस्लो धुवाँ फाल्ने, तेल बढी खाने भनेको पम्प बिग्रेको
यसको चाहिँ हामीले यहाँ ल्याइसकेपछि त्यसको उपचार हुन्छ भनौँ न, होइन?
हुन्छ। हजुर, यो धुवाँ फाल्ने समस्या चाहिँ सन्चो हुन्छ। हजुर,
एकचोटि बनाएपछि कति समयसम्म हुन्छ यो?
हामीले 6 महिना ग्यारेन्टी दिन्छ, 6 महिना ग्यारेन्टी दिन्छ। 6 महिना मात्रै चल्दैन नि पम्प त, अब 2 वर्ष 3 वर्ष तपाईँले बनाएको 2.5 वर्ष भयो, 3 वर्ष भयो, फेरि बनाइदिनु पऱ्यो आनन्दै भन्दै आउनुहुन्छ, अनि फेरि रिप्लेस गरेर पठाइन्छ। त्यसमा अब के के बिग्रेछ पार्ट्सहरू, अब हेड बिग्रेछ कि बडी बिग्रेछ कि केमप्लेट टिआरबी, अब त्यसको आफ्नो आफ्नो पार्ट पूर्जा हुन्छ कि त्यो फेर्दै जाने।
अब अहिले बिस्तारै इलेक्ट्रिक गाडीहरूको प्रयोग चाहिँ बढ्न थालेको छ नेपालमा। यसले चाहिँ तपाईँको व्यवसायलाई त असर गर्छ होला नि, होइन?
हजुर, असर त धेरै गरेको छन्। अब पहिलाकोदेखि आधा काम घटेछ, धेरै नै घटेछ कामहरू। अब हामीलाई चाहिँ काम मेरो पुस्तासम्मलाई पुग्ला, 10-12 वर्ष 15-20 वर्ष पुग्ला। अब यो नयाँ पुस्तालाई अलिक गाह्रो छ। अब पुरानो यो गाडी पनि फेरि 20 वर्ष लागु छ नि त, फेरि 20 वर्ष पुगेपछि काट्ने चलन छ। अनि अब एउटा कुरो इभी इलेक्ट्रिकले खतम बनाएको छ, त्यसले गर्दाखेरि अलिक धेरै गाह्रो छ अहिले हाम्रो उसमा। पहिला त एकदम राम्रो थियो, अहिले आएर धेरै समस्या भइरहेछ।
यो व्यवसायमा अथवा यो क्षेत्रमा प्रायःजसो पहाडी मुलका मानिसहरूभन्दा तराई बेल्ट या इन्डियन मुलका मानिसहरू बढी देखिन्छ कि हामीले यसो बाहिरबाट हेर्दाखेरि चाहिँ। तपाईँ एउटा वालिङमा जन्मिएको मान्छे स्याङ्जाको कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो दाइ?
अब यो चाहिँ काम खोज्दै जाँदाखेरिको सिलसिलामा यो पम्प लाइनमा काठमाडौँमा गएँ। काठमाडौँमा जाँदाखेरि अब डुल्दै डुल्दै जाँदाखेरि यो पम्प लाइनमा यसो हेरेको, त्यो उत्तम भन्ने साथीले गरिरहेको रहेछ। त्यहाँबाट जाने आउने जाने आउने गरेको गर्दाखेरि उसले काम गरेको हेरेर एकदम मन पऱ्यो कि, अनि छिरेको छिरेको छिरै भइयो। 47 सालमा छिरेको छिरेको छिरै भइयो यो लाइनमा।
तपाईँलाई यो काम सिक्न चाहिँ कति समय लाग्यो दाइ?
मलाई 5-6 वर्ष लाग्यो सिक्दाखेरि, 5-6 वर्ष।
भनेपछि 47 सालमा तपाईँ काठमाडौँमा गएर सिक्नुभयो, भनेपछि लगभग 53 सालबाट।
म 49 सालमा पोखरा आएँ।
ए
फेरि 1-2 वर्ष मैले यहीँ गरेँ, शक्ति इन्जिनियरिङमा पनि गरेँ यहाँ रङशाला अगाडि 2 वर्ष लगभग 2.5 वर्ष जति गरेँ होला त्यहाँ। अनि 53 सालबाट म आफैले गरेँ।
अब यो अलिकति तपाईँले भन्नुभयो नि, जस्तो अब प्राविधिक क्षेत्रमा यस क्षेत्रमा आएर अब अरू यो बेलामा पनि त्यति बेला पनि सहरमा छिरेपछि चाहिँ मानिसहरू जागिरै खान मन पराउने होइन, जागिर खान पाए हुन्थ्यो भन्ने थियो। तपाईँले आफ्नै खर्च गरेर आफ्नै खाएर होइन यसको भविष्य छ भन्ने लाग्यो या त्यति बेला कसैले भनिदियो अथवा तपाईँलाई यस खालको प्यासन हुन्छ नि आफै भित्रबाट यो म यही क्षेत्रमा लाग्छु भन्ने लागेर यसरी आउनुभयो भन्नु खोजेँ मैले।
अब यो क्षेत्रमा मेन छिरेको चाहिँ म आफै हो। लाने त यो राजकुमार मल्लले काठमाडौँ लगेको खास यताउता काठमाडौँ घुमाउनुलाई।
ए
घुम्ने क्रममा गर्दाखेरि म चाहिँ पम्प लाइनमा ठोकेँ। दाजुले चाहिँ यो डेन्ट पेन्ट गर्नुहुन्थ्यो, यो हनन भन्नेसँग कि जस्तो लाग्यो मलाई।
ए
दाजुले गर्ने चाहिँ डेन्ट पेन्ट गर्नुभयो, उहाँले त्यो पनि छोडिदिनु भयो। मैले चाहिँ छोडिनँ, उहाँले चाहिँ धेरै काम चार्नुभयो उहाँले।
ए
मैले चाहिँ यो लाइन छोड्दै छोडिनँ।
ए
छिरेपछि एकपटक पनि मन डुलाइनँ कि यता छिर्ने उता छिर्ने भन्ने कुरो भएन। मैले यो लाइनलाई चाहिँ समाको समय गरेँ कि त्यही भएर आजसम्म मलाई जो साथ दिएको छ यो कामले, घाटै परे पनि अब म जे होस् चित्त बुझाएर बस्छु।
आफ्नो जीवनको एउटा ऊर्जावान समय र उत्तरार्धसम्म आइपुग्दा यही व्यवसायले आफूलाई यहाँसम्म ल्यायो होइन?
हजुर, यहाँसम्म आज यहाँसम्म पुग्यो। एउटा सानो दोकान गरेर लोकल गरेर अहिले अब मैले अथराइजै लिएछु। बोस डिलरै हो कि अब मेरो गण्डकी अञ्चलको, अरूको त न्युट्रल वर्कसप हो के अरे।
ए
मेरो त हरेक चिज बोसको छ, मिसिन बोसको छ, पार्ट पूर्जा सबै बोसको।
ए
बोस बाहेक अरू युज गर्न मिल्दैन मैले, डिलर भएको कारणले गर्दाखेरि मलाई गाह्रो छ। अरूले त अब न्युट्रलले त लोकल सोकल चाइन साइन जुन हाल्ने पनि पाएँ, अब मैले चाहिँ त्यो पाइनँ। फेरि भोलि कम्पनी खोलेर गऱ्यो भने त यो त बोस कम्पनीले यस्तो गर्यो भन्ने हुन्छ नि त, लाइसेन्सै खारिज हुन्छ।
ए
मैले त लाइसेन्स लिएर गरेको बोसको
एउटा कम्पनी एउटा प्रतिष्ठित कम्पनी हो नि त होइन, त्यसको डिलरको रूपमा अहिले काम गरिराख्नु भएको छ।
डिलर भएर काम गरिएको छ। अनि यो डिलर पाउन पनि अब यो काम गरेको आधारले दिएको, धेरै वर्ष काम गरेको भएर पाएको मैले, नत्र मैले पाउनु थिएन। एउटा सिपकै आधारले पाएको।
अनि काठमाडौँमा सिकेको मान्छे काठमाडौँमै किन गर्नु भएन दाइ, पोखरा आउनुभयो नि त तपाईँ?
काठमाडौँमा होइन यस्तो भयो, अब यो आफ्नै क्षेत्रमा रमाइलो लाग्यो। काठमाडौँमा त अब खासै रमाइलो नलाग्यो, साथीहरू नि अब नभएर होला त्यस्तो। अब उत्तम भन्ने साथी थियो, ऊ चाहिँ अलि एक ठाउँमा नगर्ने, कहिले कता गर्छ कहिले कता गर्छ, सरे सरे गरेर मलाई पनि धेरै अप्ठ्यारो भयो। कुलेश्वरबाट कोटेश्वर गऱ्यो, कोटेश्वरबाट भोटेबाल, भोटेबालबाट सीतापाइला। सीतापाइलामा आएर पनि उसले मलाई त्यहाँ दोकान देखाइदियो, ऊ हिँडिहाल्यो, ऊ चाहिँ एक ठाउँमा नबस्ने।
ए
अनि म फेरि त्यो सीतापाइला प्रेम दाई कहाँ बसेँ। अनि उहाँले पम्पको चाहिँ जे होस् किरै बनाइदिनु भयो कि पम्प, यो पम्पको चाहिँ यो हुन्छ। पहिला त काम गरेको थिएँ, तर यो चिज के होला र यो गर्दा के होला भन्ने कुरो थाहा थिएन। उहाँले चाहिँ अब पम्पको बारेमा राम्रोसँग सिकाइदिनु भयो। त्यही भएर आज उहाँकोले गर्दा पनि मैले धेरै अनुभव गरेको छु। मैले अरूलाई नै अनुभव कमसेकम यहाँ दिन पाएको छु नि त केटाहरूलाई नै, प्रेम दाईले गर्दाखेरि। पम्प चाहिँ जे होस् बारेमा राम्रो सिकाउनु प्रेम दाईले।
अब पोखरामा आएपछि चाहिँ सुरुवातमा नै आफ्नै कम्पनी खोल्नुभयो कि कसरी?
2 वर्ष जति मैले यो उसमा गरेँ, शक्ति इन्जिनियरिङमा 2 वर्ष 2.5 वर्ष गरेँ होला मैले त्यहाँ। अनि त्यसपछि उहाँहरूको नि अब त्यो लोनको रहेछ, त्यसले गर्दाखेरि नाम त भन्नु पऱ्यो है, अब सीताराम केसीले आएर ताल लगाइदिइहाल्यो।
ए
अनि हामी त बिचल्नै पऱ्यो, के गर्ने गर्ने। अनि त्यहाँबाट छटपट्टि छरपट्टे र यताउता के गर्ने गर्ने भइयो। त्यहाँबाट एक दुई महिना त्यत्तिकै बसियो। अनि एक दुई महिनापछि नयाँ बजार लाल दाई कहाँ गएँ। लाल दाई कहाँ गएको पहिलेदेखि चिन्नु आएको थियो कि उहाँको, होइन लालबहादुर श्रेष्ठ।
लालचन्द होइन? लाल ए लाल।
अनि उहाँले ल आइज आनन्द, तँलाई खोजिरहेको थिएँ भन्नुभयो। अनि ठ्याक्कै गएको, उहाँले ल तँ अब दोकान सम्हाल, मेरो एउटा छोरो पढाइदिए यहीँ बस्छ, यसो मलाई खर्च पानी पठा, म चाहिँ यहाँ सुगरको बिरामी छु, म गाउँतिर बुटोल घर घर बस्छु, दबाई पानी लिन मलाई सस्तो हुन्छ, गोरखपुर जान्छु र दबाई सबाई ल्याउँछु भन्नुभयो।
ए
ल हुन्छ दाइ भने। अनि अब हिसाब किताब गर्ने छोरो थियो कि, अनि पैसा महिनाको 80,000 कहिले 50,000 60,000 भाडा तिरेर छोरालाई पढाएर त्यति खर्च पठाउँथ्यो कि।
ए
अनि त्यसपछि उहाँको पनि दसैँ भन्नुपर्छ, छोरोले मोहन गिरीसँग झगडा गर्नु पुग्यो।
ए
मोहन गिरीसँग झगडा गर्नु पुगेपछि पोखरा बस्ने स्थिति भएन। अब दाइले के भन्नु भने, लाल दाइले, बाबु अब म पोखरा बस्न भएन, छोरीले अलिक बदमास काम गर्यो, एउटै थालमा खाएर हिँडेको साथीलाई पिटिदियो, अब के गर्ने गर्ने अब ल अब भने उहाँले हिसाब किताब गरेर हिँड्नुभयो। लगभग 2,50,000 कि त्यस्तै कति मूल्य गर्नुभयो सबै चिजको, मोटरसाइकल अब मिसिन यताउता सबै गरेर। अनि उहाँको त पुरानो मिसिन थियो कि अरे, मिसिन भन्दा पनि मैले त ठाउँ किन्नु पर्ने लागेको थियो कि।
हो अनि त्यो बेलामा
त्यो उहाँले अब 36 सालदेखि गर्नुभएको रहेछ पम्प पसल, अब त्यही नामले नि पहिला माइको भन्ने थियो कि अरे उहाँको, अनि माइको भन्ने थियो। अनि पछि उहाँको मिसिनले काम गरेन, नगरेपछि मैले 61 सालमा हो कि 61 सालमा भोजे भन्नेले नागढुङ्गा मिसिन झारेको थियो। त्यो मिसिनले उहाँको मिसिनलाई अनि मैले लाल दाइको मिसिनलाई नानीहरू बेच्दिएँ। त्यो मिसिन ल्याएर फेरि शान्तिवनमा ल्याएर राखेँ यातायातको छेउमा। त्यसपछि त्यो मिसिन त्यहीँ राखेर मैले यो कति सालमा झारियो भनेपछि 10 वर्ष भयो। यो हामीले अहिले 81, हामीले 72 सालतिर, 72 सालमा झारेको होला यो मिसिन। हो 72तिर, हजुर चेन्ज गरेँ मिसिन।
ए 72 सालमा चाहिँ चेन्ज गर्नुभयो। ए
अनि चेन त अर्को पनि गरेँ, तर यो बोसको चाहिँ मैले सानो बोसको ल्याएको थिएँ, त्यो बोसको बेचेर यो ठुलो चाहिँ यहीँ झारेको, 10 वर्ष लगभग भइसक्यो बोसको।
ए तपाईँ यहाँ चाहिँ अब नयाँ बजारबाट यहाँ चाहिँ 72 सालमा आउनुभएको?
होइन होइन होइन, नयाँ बजारबाट नागढुङ्गा, नागढुङ्गाबाट शान्तिवन, शान्तिवनबाट यहाँ।
ए ए तपाईँ नयाँ बजारमा चाहिँ लाल दाइले छोडेको तपाईँलाई दिनुभयो नि जुन व्यवसाय चलाउन, त्यो कति समय गर्नुभयो त्यहाँ चाहिँ?
त्यहाँ मैले धेरै गर्नु सर, मैले 53 54 55 सालसम्म गरेँ होला।
ए
त्यसपछि मार्केट नयाँ बजार मार्केट सबै नागढुङ्गातिर गयो, फेरि नागढुङ्गा सऱ्यो कि, नागढुङ्गा सऱ्यो।
ए
अनि फेरि नागढुङ्गाबाट पनि मार्केट सरेर फेरि शान्तिवनतिर आयो कि, यो यातायातको यतापट्टि अहिले पनि छ त्यहाँ। त्यहाँ सरियो, अब त्यो फेरि भित्र थियो कि सर, अब यो त यसो फेसमा देखाएर राख्नुपर्ने, त्यहाँभित्र भएर नि अलिकति घाटा पऱ्यो मलाई।
ए
यो एकचोटि तेल सर्टेज भएको थियो नि, बाहिर भएको भए त्यति बेला मैले राम्रै पैसा कमाउँथेँ होला।
हो
भित्र भएको कारणले गर्दा चिनेको साथीभाइले मात्रै त जान्नुभयो नि भित्र त, आनन्द दाई अथवा आनन्द भाइ भनेर जान्नुभयो। अनि भन भनेर अब यो फेसमा बसेको म चाहिँ।
अब लाल दाइले तपाईँलाई पोखरामा एक खालको स्थापित गरिदिनु भयो भनौँ न, उहाँले चाहिँ सुरुवात दिनुभयो दाइको लागि त परिवारको सुनिराख्नु भयो, उहाँको लागि के भन्न चाहनुहुन्छ?
होइन, दाइलाई त अब भगवानै हुनुहुन्छ लाल दाइ त मेरो लागि त। उहाँले अब सम्पूर्ण आफ्नो सम्पत्ति नै छोडेर जानुभयो नि त। उहाँले आफू चढे हिँड्ने मोटरसाइकल पनि छोड्नुभयो, सबै मिसिनहरू ल गर गर गरिखा र त्यो बाँकी भयो कमाएर दे है भन्नुभयो। अनि उहाँको ऋण यहीँ रहेछ, मैले यहीँ तिर्दिएँ।
ए
तारगिटलाई रहेछ तिर्नुपर्ने, मैले तारगिटलाई सर्लकै तिर्दिएँ।
उहाँ दिनुपर्ने पैसा पनि मैले त्यो बेमान गर्दिनँ होइन, उहाँले नै हेरिराख्नु भयो भने बेला बेलामा पहिला फोन हुन्थ्यो, आजकल अलिक फोन भएन क्या, पहिला यसो फोन हुन्थ्यो, के छ केटा भन्नु, ठिक छ दाइ भन्नु, राम्रो गर्छस्, मेरो इज्जत अहिले राखिदिएछस् के केटा है, अहिलेसम्म अरूलाई दिएको भए के हुन्थ्यो हुन्थ्यो, मेरो नाम निशाना बेचेर हिँड्थ्यो होला, तैँले त अहिलेसम्म मेरो नाम बिगाइदिएछस् भन्नुहुन्छ दाइले। त्यही नै हो दाइले। अब
जिन्दगीमा के दाइ अब यो लेभलमा आइरहँदाखेरि नि हिजो के गर्ने होला भनेर काठमाडौँ प्रवेश गरेको एउटा युवा बेलाको होइन आनन्द, अब अहिले चौथेको आडमा पोखरामा घर गढेज परिवार सबै आफ्नो व्यवस्थापन गरिसक्दाखेरि तपाईँ आम पुस्ता आउने पिँढीहरूका लागि केही पनि भएन, केही पनि गर्न सकिएन भनेर जो हतोत्साहित हुने पुस्ता पनि छ नि नेपालमा, उहाँहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ दाइ?
होइन, गऱ्यो भने त छ, नहुने केही नहुने केही पनि छैन, मिहिनेत गर्न डराउनु भएन। अब मेन कुरो त यहाँ मिहिनेतै नगर्ने, अब बाहिर गए पनि अर्काकै काम गर्ने हो, यहाँ आफ्नै घरको काम पनि नगर्ने, अब आफ्नो व्यवसाय गर्ने एउटा इच्छै नहुने, बरु बाहिर गएर अर्काको काम गर्न खुसी हुने, अब आफ्नै अब भनौँ न अब दुःखहरू के हुँदैन। अब म एउटा जिरोबाट होइन, अब सानोमा पढ्न पनि पाइएन, अब यस्तै सिलसिलामा हिँड्दा हिँड्दै पढ्न पाइएन, पढ्न नपाएपछि एउटा यो लाइन समाएर त्यो मैले अरू काम गरेँ भए के हुन्थ्यो होला, तर यो काम गरेर म चाहिँ खुसी नै छु होइन। अब यो नयाँ पुस्ताहरूलाई मिहिनेत गर्नुपऱ्यो र आफ्नो सिप गर्नुपऱ्यो होइन।
नेपालमा पनि सम्भावना छ।
हजुर छ, किन नहुने, नेपालमा आफ्नो प्रभाव देखाएर खान सक्ने जति भने पनि छ। अब यहाँ त लाज मान्ने, आफ्नो काम गरेर खान लाज मान्ने, त्यो भएर पनि अर्को देशमा गएर जे पनि गर्ने, यहाँ गएर काम गर्नु लाज मान्नु पनि एउटा कुरो त्यो हो। अब लाज मान्नुहुन्न काम गर्नलाई, आफ्नो जोसुकै होस् आफ्नो काम गर्नुपऱ्यो, त्यसले गर्दा पनि
हुन्छ दाइलाई धेरै धन्यवाद छ।
हुन्छ सर।
आनन्द खाँड दाइसँग कुराकानी गऱ्यौँ। पोखरा डिजेलका रूपमा जो व्यवसाय सञ्चालन गरिराख्नु भएको छ पोखराको औद्योगिक क्षेत्र नजिकै चाउथेमा। आजको कार्यक्रममा प्रविधिमा सन्तोषसँगै माधव पनेरू बिदा हुन्छु। नमस्कार।